यदि दुनियाँमा कुनै उद्योगी मध्ये आफ्ना मजदुरहरूको हक हितको निमित्त सोच्थ्यो भने त्यो थियो रोबर्ट ओवेल। रोबर्ट ओवेल त्यस्तो उद्योगी थियो जसले मजदुरको बारेमा सोच्यो, मात्र सोचेन, उसले गरेर देखायो जो मजदुरलाई आवश्यक थियो। सन् 1780 सेन्ट्रल वेल्सको न्यू टाउनबाट सुन्दर भविष्यको खोजीमा दाजुको हात समाएर लन्डन जाने 9 वर्षे बालक थियो रोबर्ट ओवेल। लन्डन पुगेर ठुलो कपडा मिलमा दर्जीको रूपमा कपडा सिलाउने काम गर्थ्यो रोबर्ट ओवेल। रोबर्ट ओवेल जसमा जोस थियो, जागर थियो, फुर्ती थियो, इमान्दारिता थियो र केही गर्छु भन्ने आत्मविश्वास भएको 9 वर्षको बालक थियो। उसले 21 वर्षको उमेरमा 500 जना मजदुर काम गर्ने कपडा मिलको प्रबन्धक बन्यो। त्यो साहसी युवा।